ए प्रदीप, असाध्यै गड्याङगुडुङ गर्यो, फेरि बिजुली पनि चम्केको छ, चट्याङ पनि पर्न सक्छ। जाउँ ऊ त्यो रुखमुनि ओत लागौँ।
के कुरा गर्नुभएको काका? चट्याङ पर्न सक्ने अवस्थामा कहिल्यै पनि रुखमुनि र ठूलो टावरको मुनि बस्नु हुँदैन। यस्ता ठाउँमा चट्याङ पर्ने सम्भावना झन अत्याधिक हुन्छ।
हो र?
हो नि काका, चट्याङबाट बच्नको लागि घर बाहिर भएको अवस्थामा खुल्ला ठाउँमा टुक्रुक्क बसी टाउकोलाई दुई घुँडाको बीचमा राखेर कान थुन्ने गर्नुपर्छ। यदि सम्भव भयो भने ढलान गरिएको पक्की घर वा गाडीभित्र बस्न सकिन्छ। धातुका ह्यान्डल, चेन भएका ब्याग वा अन्य सामान नबोक्ने वा नछुने गर्नुपर्छ। स्विमिङ पुल वा पोखरी आसपास पनि बस्नु हुँदैन। Phone, computer, fridge, washing machine, radio, television जस्ता विद्युतीय सामग्री चलाउनु हुँदैन। यस्ता सामग्रीमा जोडिएको तार प्लगबाट निकाल्नुपर्छ। घरभित्र बस्दा झ्याल ढोका बन्द गरेर सुक्खा ठाउँमा बस्ने, धारा अर्थात् पानीको स्रोतबाट सिधै नुहाउने वा पानी चलाउने गर्नु हुँदैन। घरमा अर्थिङ अर्थात् लाइटनिङ रड राखेर घरलाई चट्याङबाट सुरक्षित बनाउन सकिन्छ।
ओहो, हो र? मलाई त यस्ता कुरा थाहै थिएन।
त्यसै गरी नि काका, बढी जसो चट्याङ चैतदेखि जेठ महिनामा धेरै पर्छ भने सामान्यत दिउँसो 3 बजेपछि बढी पर्छ। यस्तो समयमा हामी सबैले चट्याङबाट बच्न उच्च सतर्कता अपनाउनुपर्छ।
विपदबारे चासो राखौँ, चनाखो बनौँ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, सिंहदरबार, काठमाडौँ।
नमस्कार, कार्यक्रम विपद सुरक्षित नेपालमा यहाँलाई हार्दिक स्वागत छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम विपद सुरक्षित नेपालको साथमा उपस्थित छु म केशव घिमिरे। नेपालमा जान सक्ने र हुन सक्ने प्राकृतिक तथा गैर प्राकृतिक प्रकोपबारे यहाँलाई जानकारी गराउँदै क्षति न्यूनीकरणको लागि पहल स्वरूप यो कार्यक्रम निर्माण गर्दै आएका छौँ। यो कार्यक्रममा हामीले प्राधिकरणका गतिविधिहरू पनि तपाईँमाझ प्रस्तुत गर्ने गरेका छौँ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको नेतृत्वमा पछिल्लो समय विभिन्न तालिमहरू आयोजना गरिएको छ। यसै क्रममा आपतकालीन अवस्थामा खटिने उद्धारकर्मीका लागि मेडिकल फर्स्ट रेस्पोन्डर तालिम प्रदान गरिएको छ। यही तालिमसँग सम्बन्धित सामग्री कार्यक्रमको सुरुवातमा तपाईँमाझ प्रस्तुत गर्दैछौँ। कतिपय विपद कहिले, कहाँ र कसरी आउँछ भन्ने थाहा पाउन मुस्किल हुन्छ। कतिपय विपदको पूर्वानुमान भए पनि मानवीय क्षति हुने जोखिम रहिरहन्छ। विपदका बेला सेकेन्ड सेकेन्डको पनि महत्त्व हुन्छ। केही सेकेन्डले गर्दा कसैको ज्यान जोखिममा पर्न सक्छ भने ससानो प्रयासले पनि कसैको ज्यान जोगाउन सकिन्छ। त्यही आवश्यकतालाई मध्यनजर गरेर राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको नेतृत्वमा आपतकालीन अवस्थामा खटिने उद्धारकर्मीहरूका लागि मेडिकल फर्स्ट रेस्पोन्डर तालिम प्रदान गरिएको छ।
म नेपाल प्रहरीबाट एमएफआर तालिम प्राप्त प्रहरी नायब निरीक्षक सुशील गौतम हुँ। के म तपाईँ घाइतेलाई सहयोग गर्न सक्छु? सबैभन्दा पहिला के गर्ने? क्ल्याप गर्ने, कानतिर गएर होइन, हेलो दाइ भाइ के हो है, मैले बोलाएको सुन्नुहुन्छ? सुन्नु भएन, हेरेँ केही पनि छैन, ठिक छ।
केले निकाल्ने भन्नुभयो?
टङ डिप्रेसर वा टङ डिप्रेसर छैन भने सर यसरी यो भयो, यसो गरिसकेपछि यो कान छेउमा मात्र चाहिँ के गर्ने, स्विप गरेर निकालिदिने।
विपदको समयमा घाइतेलाई उद्धार गरी अस्पताल पुर्याउनु अघि गरिने प्राथमिक लगायतका उपचारका लागि खोज तथा उद्धार कार्यमा खटिने सुरक्षाकर्मीहरूको क्षमता विकास गर्न तालिम प्रदान गरिएको हो। प्राधिकरणको आयोजना, अनुगमन तथा सुपरिवेक्षण र नेपाल प्रहरी विपद प्रतिकार्य तथा तालिम केन्द्र सामाखुसीको व्यवस्थापन तथा प्राविधिक सहयोगमा यो तालिम सञ्चालन गरिएको हो।
डिजास्टरको बेला काम गर्दै गर्दा हाम्रो तीनवटै सुरक्षा निकाय सँगसँगै एक्टिभेट हुन्छन् र हाम्रो जस्तो भूगोलमा जुन चाहिँ धेरै डाइभर्सिफाई छ, हामीले सबै प्रकारका तालिमहरू लिनुपर्छ। यदि तीनवटै सुरक्षा निकायलाई हामीले सँगसँगै एउटै तालिम प्रदान गऱ्यौँ भने भोलि सँगसँगै परिचालन हुँदै गर्दा काम गर्न सजिलो हुन्छ। Same equipment, same instruction style भयो भने काम गर्न सजिलो हुन्छ भनेर हामीले यो केही तालिमको मोडुलहरू बनायौँ। त्यो मोडुलहरू बनाइसकेपछि हामी जस्तो हामी तीनवटै सुरक्षा निकायमा गएर तालिम गर्छौँ। फेरि हामी एनडिआरएफले यहाँ तालिम गर्ने होइन, हामी कुरिन्टारमा गऱ्यौँ, स्विफ्ट वाटर रेस्क्युको तालिमहरू कुरिन्टारमा गऱ्यौँ, सशस्त्रको नेतृत्वमा भयो भने त्यहाँ नेपाली सेना र नेपाल प्रहरी उपस्थित थियो। अनि त्यसै गरी हामीले सामाखुसीमा नेपाल प्रहरीको उसमा तालिम गऱ्यौँ, त्यहाँ पनि फेरि सशस्त्र र नेपाली सेना थियो भने अब नेपाली सेनाकोमा गर्दाखेरि पनि फेरि हुन्छ। भन्नाले तिनवटै सुरक्षा निकायले केही तालिम आफूले लिड गर्ने र अरू दुईवटा सुरक्षा निकायलाई समावेश गरेर हामी ट्रेनिङ गराउँछौँ। विपदको बेला तपाईँको सबै ठाउँमा अस्पताल हुँदैन, स्वास्थ्य चौकी पनि हुँदैन, विपद त कहाँ पर्छ थाहा छैन नि त। अब विपदमा परेको मान्छे के हुन्छ त, केही मात्रामा चोटपटक लागेको हुनसक्छ, ठुलै घाउ भएको हुनसक्छ या अब अङ्गभङ्ग नै भएको स्थिति हुनसक्छ। यदि प्रपरली ह्यान्डल गरेर हामीले स्वास्थ्यकर्मीको नजिक पुर्याउन सक्यौँ, अस्पताल पुर्याउन सक्यौँ भने जीवन बचाउन पनि सजिलो हुन्छ। त्यो कारणले भएको कुनै अङ्गभङ्ग पनि नभएर जोडिन सक्ने परिस्थिति हुन्छ। यदि हामीले मिसह्यान्डल गऱ्यौँ भने त समस्या हुन्छ नि त। त्यसो भएको हुनाले त्यो लेभलको स्किलदेखि लिएर विपदमा परेका मान्छेहरूलाई सामान्य दिनुपर्ने medical as a first responder, किनभने तपाईँको अस्पताल ल्याउँदासम्म या त्यहीँ पनि फिल्डमा सबैभन्दा पहिले रेस्पोन्ड गर्नुपर्ने भएको हुनाले त्यो हिसाबको तालिमहरू हुन्छ यसमा।
अन्तर्राष्ट्रिय अभ्यास हेर्ने हो भने प्रहरी, दमकलकर्मी र स्थानीय स्वयंसेवकहरूलाई अनिवार्य रूपमा यस्तो तालिम दिने गरिन्छ। त्यही आवश्यकतालाई महसुस गरेर विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 30औं बैठकले खोज तथा उद्धार टोलीको क्षमता अभिवृद्धिका लागि विभिन्न स्तरीकृत तालिम मोड्युलका पाठ्यक्रमहरू स्वीकृत गरेको थियो। स्वीकृत पाठ्यक्रमहरूमा विपद प्रतिकार्यका लागि सामुदायिक कार्य अर्थात् community action for disaster response, भत्किएको संरचना खोज तथा उद्धार collapse structure search and rescue भनिन्छ। त्यसैगरी तीव्र गतिको खोला तथा नदीमा गरिने उद्धारलाई स्विफ्ट वाटर रेस्क्यु भनिन्छ र घाइतेलाई उद्धार गरी अस्पताल पुर्याउनु अघि गरिने प्राथमिक लगायतका उपचार गरिने मेडिकल फर्स्ट रेस्पोन्डर र आपतकालीन अवस्थाका लागि अस्पतालको तयारी अर्थात् हस्पिटल प्रिपेयर्डनेस फर इमर्जेन्सी रहेका छन्। यी पाँचवटा तालिममध्ये हालसम्म चारवटा तालिम सम्पन्न भइसकेका छन् भने आपतकालीन अवस्थाका लागि अस्पतालको तयारी हस्पिटल प्रिपेयर्डनेस फर इमर्जेन्सी केही साताभित्रै सञ्चालन गर्ने योजना छ।
यी सबै तालिम के हुन् त भनेपछि तपाईँको केही रिसोर्स पनि चाहिन्छ, यसमा आर्थिक स्रोत पनि चाहिन्छ, अनि त्यसपछि ट्रेनरहरू पनि चाहिन्छ। अब ट्रेनरहरूको जहाँसम्म कुरो छ, हामीसँग अहिले राम्रा ट्रेनरहरू उत्पादन भइसकेका छन्। नेपालकै ट्रेनरहरूले यहाँ दक्षिण एसियाका अरू मुलुकहरूमा र बाहिर पनि मुलुकहरूमा गएर पनि ट्रेनिङ दिइरहेका छन् भने अलवेज ट्रेनिङ गराइराख्नलाई फेरि रिसोर्सको अभावले उहाँहरूको पनि लिमिटेसन चाहिँ छ कतिजनालाई दिने भनेर। अनि त्यो हुँदै गर्दा पनि हामी यो तालिमहरू चाहिँ निरन्तर बढाउँदै लानुपर्छ, तालिमको सङ्ख्या अझै पुग्छ र बढीभन्दा बढी सुरक्षा निकायका जो साथीहरू यसमा इन्भल्भ हुन्छन् डिजास्टरको बेला सर्च एन्ड रेस्क्युमा, उहाँहरूलाई ट्रेनिङ बढाउनुपर्छ। र सँगसँगै हामीले के पनि सोच्नुपर्छ भने हरेक ठाउँमा सुरक्षा निकायको उपस्थिति हुनलाई हाम्रो जस्तो भूगोलमा विपद परेको बेला भन्नुको अर्थ कुनै कुनै बेला तपाईँको यातायात बन्द भए हुन्छ, एक ठाउँबाट अर्को ठाउँमा मोबिलिटी नहुन सक्छ, फेरि सबै ठाउँमा यातायात नपुगेको हुनसक्छ। रातको समयमा विपद भयो भने हामी हेली उद्धार पनि गर्न सक्दैनौँ, कतिपय ठाउँमा मौसमले पनि प्रतिकूल अवस्था गर्छ भने त्यसो भएको हुनाले हामीले विपद प्रतिकारमा तयार हुनका लागि भोलिन्टियर तयार गर्ने पनि सँगसँगै अभियान चलाएका छौँ र बेसिक स्किल दिएर हामी भोलिन्टियरहरू पनि गाउँ गाउँमा तयार गर्नुपर्छ भनेर त्यो स्थानीय स्तरमै त्यो प्रकारका तालिमहरू पनि सँगसँगै चलाइरहेछौँ। सँगसँगै हामी अब अर्को के योजनामा छौँ भने स्कुल स्तरकै पाठ्यक्रमदेखि विद्यार्थीलाई विपद व्यवस्थापन सिकाउन सक्यौँ भने हरेक नेपाली विपद व्यवस्थापनका सम्बन्धमा सामान्य जानकार, भोलिन्टियर स्तरको जानकार भयो भने कठिन भूगोल भएको हुनाले जहाँ पनि विपदमा पर्दा आफू सुरक्षित रहन सक्छ, आफ्नो कम्युनिटीलाई सुरक्षित राख्न सक्छ, भोलि नेपाल बाहिर गएको बेला पनि अरू ठाउँमा पर्दा पनि विपदमा पर्दा सुरक्षित रहन सक्ने हिसाबले यो पाठ्यक्रममै यसलाई समावेश गरेर लिएर जानुपर्छ भनेर अब हामी त्यो दिशामा पनि काम गर्न सक्छौँ।
दुर्घटनापछिको पहिलो एक घण्टालाई अत्यन्त महत्त्वपूर्ण मानिन्छ। घाइतेले समयमै प्राथमिक उपचार पाएमा मृत्युदर उल्लेखनीय रूपमा घटाउन सकिन्छ। नेपालको सन्दर्भमा मेडिकल फर्स्ट रेस्पोन्डर तालिम अझै बढी महत्त्वपूर्ण छ।
प्राकृतिक प्रकोप र गैर प्राकृतिक विपदको जोखिम रहेको र भौगोलिक जटिलताका कारण अस्पताल लैजाने समय तुलनात्मक रूपमा लामो हुने भएकाले पनि यो तालिमको महत्त्व भएको हो। तालिममा सुरक्षा सावधानी, आपतकालीन चिकित्सा सेवा, संक्रामक रोगहरू, बिरामीको मूल्याङ्कन लगायतका विषयमा प्रशिक्षण प्रदान गरिएको थियो।
यो तालिम जुन छ, यो तालिम चाहिँ सुरक्षाकर्मीहरूलाई र विशेष गरी विपदमा उद्धारमा खटिने उद्धारकर्मीहरूको लागि चाहिने अत्यावश्यक तालिम हो। र यो तालिमले चाहिँ जस्तो एउटा हस्पिटल जानुभन्दा पुर्याउनुभन्दा अगाडि एउटा लाइफ थ्रेटनिङ कन्डिसनमा चाहिँ उसलाई उद्धार गरेर हस्पिटल जानुभन्दा अगाडिका जुन जति पनि स्वास्थ्यसँग उसलाई चाहिँ पर्ने उपचारका विधिहरू यसमा सिकाइन्छ। यसमा चाहिँ सिपिआर गर्ने सम्मको सिपहरू सिकाइन्छ। यो चाहिँ नि ब्यान्डेज गर्ने, त्यसै गरी चाहिँ अब एकदमै जस्तो स्पाइनल इन्जुरी भएको छ भनेदेखि सी कलर लाउने र एउटा बिरामीको स्थिति चाहिँ थप जटिल नहोस् र उसलाई स्टेबलाइज गरेर हस्पिटल पुर्याउने सम्मका विभिन्न किसिमका सिपहरू प्रदान गरिन्छ।
चैत 18 गतेदेखि चैत 30 गतेसम्म सञ्चालन भएको 13 कार्यदिनको मेडिकल फर्स्ट रेस्पोन्डर तालिममा नेपाली सेनाबाट 8 जना, नेपाल प्रहरीबाट 10 जना, सशस्त्र प्रहरी बल नेपालबाट 8 जना गरी 26 जना प्रशिक्षार्थीहरूको सहभागिता रहेको थियो। उद्धारकर्मीहरूले आपतकालीन अवस्थामा प्रभावकारी रूपमा चिकित्सा सहायता प्रदान गर्न सकुन् भन्ने उद्देश्यले तालिम प्रदान गरिएको हो। तालिममा सिकेका सिपहरू बाढी, पहिरो, भूकम्प जस्ता विपदमा आवश्यक पर्दछन् र प्राथमिक रूपमा आपतकालीन कार्य सञ्चालन गर्न मद्दत पुग्ने हुन्छन्। यस्ता तालिम स्थानीय तहसम्म पुर्याउने प्राधिकरणको तयारी छ। तालिम केवल एउटा सिप मात्र होइन, यो जीवन बचाउने जिम्मेवारी पनि हो। नागरिकको जीवन सुरक्षासँग जोडिएको महत्त्वपूर्ण तालिममा सहभागी हुन पाउँदा खुसी लागेको प्रशिक्षार्थीहरूले बताउनुभयो।
यस तालिमले हामीलाई सैद्धान्तिक ज्ञान मात्र नभई व्यावहारिक रूपमा जीवन बचाउने महत्त्वपूर्ण सिपहरू सिकाएको छ। नेपाली सेना, नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बलको संयुक्त सहभागिता रहेको यस तालिम निकै नै प्रभावकारी रहेको छ।
जुनसुकै विपदमा पनि हामी सुरक्षा फौज परिचालन भई मानव सुरक्षा र उद्धार गर्नुपर्ने भएको हुँदा यस तालिमले हामी सुरक्षाकर्मीलाई मार्गदर्शन प्रदान गरेको छ। हामीले सिकेका ज्ञान र सिपलाई व्यवहारमा दुरुस्त रूपमा लागू गर्नेछौँ।
तालिमले निश्चय नै परीक्षार्थीको स्किल, नलेज र एटिच्युडमा परिवर्तन ल्याउँछ। सहभागीको हैसियतले त्यो मैले महसुस गरेको छु। यस तालिमले मलाई आकस्मिक अवस्थामा सही निर्णय लिन, प्राथमिक उपचार गरी जीवन बचाउन सक्छु भन्ने आत्मविश्वास बढाएको छ।
त्यस्तै प्राधिकरणको आयोजना र नेपाल प्रहरी विपद प्रतिकार्य तथा तालिम केन्द्रको प्राविधिक व्यवस्थापनमा भएको 4 दिने विपद प्रतिकार्यका लागि समुदायको पहल Community Action for Disaster Response तालिममा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालका 8-8 जनाका दरले 24 जना र ललितपुर महानगरपालिकाका 2 जना नगर प्रहरी गरी 26 जना प्रशिक्षार्थीहरूको सहभागिता रहेको थियो। विपदको समयमा समुदायलाई प्रभावकारी रूपमा तयारी, प्रतिकार्य र पुनर्स्थापनामा सक्षम बनाउने उद्देश्यले तालिम सञ्चालन गरिएको हो।
सहयोगको लागि आवाज दिनुहोस्।
हामी उद्धारकर्ता हौ, हामीलाई सुन्नुहुन्छ भने सहयोगको लागि आवाज दिनुहोस् वा कुनै ठोस वस्तुमा 5 पटक हिर्काउनुहोस्।
यसअघि प्राधिकरणको आयोजना, अनुगमन तथा सुपरिवेक्षण र सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारको व्यवस्थापनमा 8 कार्यदिनको भएको संरचनामा खोज तथा उद्धार collapse structure search and rescue सम्पन्न भयो। यो तालिमबाट भत्केका संरचनामा गरिने खोज तथा उद्धार कार्यमा खटिने सुरक्षाकर्मीहरूको क्षमता विकास हुनेछ। तालिममा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालबाट सहभागी 24 जना प्रशिक्षार्थीले तालिम हासिल गरेका छन्।
सिएसएसआरको हकमा चाहिँ भत्केका संरचनामा गरिने खोज तथा उद्धारसँग सम्बन्धित टेक्निक प्रविधिहरू सिकाइन्छ। त्यसमा जस्तो भूकम्प लगायतका अन्य डिजास्टरबाट ठुल्ठुला संरचनाहरू भत्किसके पछाडि त्यो भत्किएर एकदम ट्र्यापमा परेका, थुनिएका भिक्टिमहरूलाई चाहिँ कसरी बाहिर निकाल्ने र त्यसलाई कसरी स्टेबलाइज ढङ्गले यसलाई चाहिँ सुरक्षित ढङ्गले बाहिर निकाल्ने र त्यो भित्र चाहिँ सुरक्षाकर्मी अथवा उद्धारकर्मी कसरी भित्र प्रवेश गर्ने र त्यो भौतिक संरचनालाई चाहिँ एउटा स्थिर बनाउन, स्टेबलाइज गर्ने लगायतका सिपहरू चाहिँ सिएसएसआरमा सिकाइन्छ भने अब यो स्विफ्ट वाटरमा चाहिँ हजुरको जस्तो पानीमा गरिने उद्धार, विशेष गरी यो चाहिँ एउटा रनिङ वाटरमा कसरी भिक्टिमको आइडेन्टिफाई गर्ने, भिक्टिमसम्म पुग्ने अनि त्यस पछाडि सुरक्षित तवरले त्यहाँबाट रेस्क्यु गर्ने लगायतका कुराहरू सिकाइन्छ। र अर्को कम्युनिटी एक्सन फर डिजास्टर रेस्पोन्सको चाहिँ यो चाहिँ जस्तो कम्युनिटीलाई नै अलिकति क्यापेबल बनाएर डिजास्टरमा उनीहरू फर्स्ट रेस्पोन्डरको रूपमा चाहिँ उद्धारमा खटिन सकुन् भन्ने कन्सेप्टका आधारमा चाहिँ यसलाई यो तालिम प्रदान गरिन्छ। यसमा चाहिँ जस्तो एमएफआर, सिएसएसआर अनि फायर लगायतका सेफ्टी र एउटा प्रिकसनको टेक्निकहरू धेरै एकदमै डिटेलमा चाहिँ सिकाइन्न, तर आवश्यक टेक्निकहरू सिकाइन्छ जसले चाहिँ भिक्टिमलाई हस्पिटलसम्म पुर्याउनको लागि र आफूलाई सुरक्षित गर्नको लागि कम्युनिटी प्लस सुरक्षाकर्मीलाई दिइने तालिम हो।
त्यसैगरी प्राधिकरणको आयोजना, अनुगमन तथा सुपरिवेक्षण र सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारको व्यवस्थापन तथा प्राविधिक सहयोगमा चैत 1 गतेदेखि चैत 6 गतेसम्म 6 कार्यदिनको स्विफ्ट वाटर रेस्क्यु SWR तालिम सम्पन्न भयो। यो तालिमको उद्देश्य तीव्र बहाव हुने खोला तथा नदीमा हुने उद्धार कार्यलाई सुरक्षित, छिटो र प्रभावकारी बनाउनका लागि आवश्यक जनशक्ति तयार गर्नु हो। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालबाट सहभागी 24 जना प्रशिक्षार्थीले यो तालिम लिएका छन्। भनिन्छ सेवा नै धर्म हो। त्यसमाथि पनि कसैको ज्यान बचाउनु जतिको ठुलो धर्म अरू केही हुन सक्दैन। यस्तै विपदमा परेका व्यक्तिहरूको उद्धार गर्ने कार्यमा संलग्न एकजना व्यक्तित्वको विषयमा आज म कुरा गर्दैछु। उहाँ हुनुहुन्छ रोशना थापा, जो नेपाल प्रहरीमा कार्यरत हुनुहुन्छ। उहाँ नेपाल प्रहरी विपद प्रतिकार्य तथा तालिम केन्द्रमा कार्यरत प्रहरी जवान रोशना थापासँग सम्बन्धित रहेर तयार पारेको सामग्री अबको क्रममा तपाईँमाझ प्रस्तुत गर्दैछौँ।
जय नेपाल, म प्रहरी जवान रोशना थापा, नेपाल प्रहरीमा कार्यरत छु। म नेपाल प्रहरीको पनि धेरै धेरै सेक्टरहरू छन् जसमा चाहिँ म विपद व्यवस्थापन सम्बन्धी काम गर्छु। म नेपाल प्रहरीको विपद व्यवस्थापन सम्बन्धीको प्रथम महिला पनि हो। यहाँ आउँदासम्म मलाई प्रहरीको वर्दी बाहेक केही पनि थाहा थिएन होइन। ओहो देख्दाखेरि स्मार्ट देखिन्छ, राम्रो छ भन्ने मात्रै थियो। तर पछि पछि चाहिँ अब त्यहाँबाट छिरिसकेपछि मेरो नाम निस्केपछि म तालिमको लागि भरतपुर गएँ। हाम्रो चितवन भरतपुरमा चाहिँ जवान बेसीको त्यतिखेर तालिम 9 महिना कम्प्लिट गर्नु पर्थ्यो सर। अनि त्यहाँभित्र छिरिसकेपछि पुलिसिङ के रहेछ, पुलिस के हो र पुलिसलाई कसरी बनाउँदो रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट थाहा भयो। मेरो तालिम पिरियड सकेपछि चाहिँ म मेरो विपद व्यवस्थापन कार्यालयमा दरबन्दी छ भन्ने सुन्नमा आउँथ्यो है, पोस्टिङ कस्तो होला, ए नर्मल होला भन्ने। तर यहाँनिर जब म असोजको 18 गते छिर्दाखेरि यहाँनिर थाहा भयो, यहाँनिर त पुलिसिङहरू त पुरा यो अहिले मैले लगाइरहेको फ्लोरेसेन्ट ज्याकेट लगाएर चाहिँ बस्नु हुँदो रहेछ क्या। 24 आवर्स चाहिँ स्ट्यान्ड बाई जस्तो गरेर बस्नु हुँदो रहेछ। पूर्ण रूपमा विपद तालिम सकेपछि चाहिँ हामीले यो ब्याज लाउनु पाउँछ। यो ब्याज लगाइसकेपछि चाहिँ हामी पूर्ण रूपमा चाहिँ अब यहाँको लागि चाहिँ रेस्क्यु फोर्सको लागि चाहिँ एकदम पोख्त छौँ भन्ने हुन्छ। त्यो पछाडिको लाइफ धेरै नै चेन्ज छ त्यो, किनभने हामी एकछिन ड्युटी गरेर जाने जस्तो हुँदैन सर। यहाँ हामी 24 आवर हामी चाहिँ के हुन्छ भने एकदम हुन्छ नि क्विक रेस्पोन्समा कतिखेर फोन आउँछ अनि आएपछि हामी चाहिँ गइहाल्नुपर्छ भन्ने जस्तो केस हुन्छ सर। अनि त्यस पछाडि हाम्रो अफिसमा फोन आएको हामी 7 मिनट 5 मिनटमा सामेल भएर 2 मिनटमा रेडी भएर हामी जाने, टोटल हाम्रो 7 मिनटको टाइम हुन्छ। हामीले इमाडोलमा 28 र 23 वर्षको दुईजना पुरुष चाहिँ इनारभित्र छिर्नु भएछ सर। मेरो पहिलो रेस्क्यु त्यहाँबाट सुरु भएको छ सर। सुरुमा त्यो पानीभित्र जाँदाखेरि इनारमा अनि त्यो खुट्टाले छुनुपर्ने, त्यो माथिबाट आफूलाई डर, 60-70 फिट गहिरो होइन, त्यो हुँदाखेरि चाहिँ एकदमै डर चाहिँ हुने रहेछ सर। अनि र पनि हामीले डरलाई मारिकन पहिलोचोटि मैले आफ्नो महिलाले आफ्नो काम गरेर मैले निकालेँ। एकदमै टाढा खोलाको छेउमा एउटा घर रहेछ, त्यहाँ कोलोनी रहेछ, उहाँ चाहिँ फरेनरको वाइफ हुनुहुँदो रहेछ। उहाँलाई निकाल्नलाई गयौँ सर। जाँदाखेरि चाहिँ खोलाकै छेउमा घर रहेछ।
उहाँको चाहिँ 2 तलासम्म पुरै डुबेको अनि माथि हुनुहुँदो रहेछ टपमा, त्यो माथि 18 दिनको सुत्केरी भनेको हामीले सिधा ल्याउनै नसक्ने क्या सर। म एक्लै महिला थिएँ। त्यो केसमा चाहिँ हाम्रो गुरुहरूले मलाई सपोर्ट गरेर म हाम्रो गुरुबाहरूको काँधमा माथि गएर त्यो बच्चालाई समातेर हामीले बोटमा राखेर मेरो सरहरूले चाहिँ, हाम्रो सरहरूले चाहिँ त्यो फरेनरहरूलाई अनि म्यामहरूलाई चारतिर बोकेर हामीले बोटमा राखेर ल्याउँदाखेरिको लाइफ आकाशबाट पानी परिरहेको थियो सर। त्यतिखेर पुरै त्यो हामीले बोट चलाएको मुनिबाट घरहरू, गाडीहरू अनि घरको त्यो वालहरू रहेछ क्या सर, पेरिमिटरहरू, तर देखिन्न चाहिँ धेरै माथि थियो नि त। अनि त्यो भएको भएर हामीले त्यहाँबाट ल्याउँदै गर्दा हाम्रो सरहरू, हाम्रो यहाँनिर एकदम राम्रो सरहरू हुनुहुन्छ, उहाँहरूले के भन्नुभयो भने ओहो यो हो है लाइफ। त्यतिखेर यस्तो फिल भयो होइन, हामी त्यहीँनिर रोयौँ क्या। एकजना मान्छेको लाइफ बचाउनु भनेको धेरै ठुलो कुरा रहेछ। मैले सबैभन्दा बढी रिस्क लिएको भनेको एउटा चाहिँ हामी यो एयरपोर्टमा सूर्य एयरलाइन्सको प्लेन क्र्यास भयो, त्यहाँनिर चाहिँ हाम्रो पाइलट चाहिँ जिउँदै जीवितै उद्धार गर्न सफल भएको थियो नि सर। हामी तुरुन्तै पुगेर हामीले पनि हात लाएर चाहिँ तानेर माथि लान सक्यौँ। त्यो बेला दनदन आगो बलिरहेको थियो, त्यो बेला त्यो ब्लास्ट भएको भए हामी पनि जान सकिन्थ्यो। त्यहाँ छेउछेउमा भएको रेस्क्युर फोर्स पनि सबै जान सक्थ्यो सर। एपिएफ थियो, आर्मी थियो, हामी थियौँ होइन। बाढीको केसमा त सर हामीले ज्यानै जोखिमै राखेर काम गरे हो। हामी फर्किन्छौँ फर्किनौँ भन्ने पनि थाहा थिएन। हामी 2 किलोमिटर टाढा त हामी डोरीको सहायताले बोटमा गएका छौँ सर, हामी 6-7 जना होइन। हामी जे काम गरिरहेको छौँ त्यो काम हामीले सक्सेस गर्छौँ कि गर्दैनौँ भन्ने कुरामा एकदमै डर लाग्छ सर। मैले मेडिकल फर्स्ट रेस्पोन्डर तालिम गरेको छु, अनि त्यस पछाडि डेड बडी म्यानेजमेन्ट सम्बन्धी काम तालिम गरेको छु, अनि त्यस पछाडि collapse structure search and rescue भन्ने अब भत्केको संरचनामा खोजी तथा उद्धार भन्ने तालिम गरेको छु, तालिम प्राप्त छु म है। अनि त्यस पछाडि रक क्लाइम्बिङ भन्ने हुन्छ हाम्रो कोर्स, रक क्लाइम्बिङ पनि मैले गरेको छु। अनि त्यस पछाडि भयो अब हाम्रो फायर फाइटिङ त म फायर फाइटिङ पनि हामी आफै नै गराउँछौँ। यो सम्पूर्ण रूपमा चाहिँ मैले हामी आफै पनि अहिले नयाँ जनशक्ति निकालिरहेको छु। मलाई अनलाइन खबरले अस्ति प्रभावशाली महिला टप 11मा चाहिँ सम्मान गर्न सफल हुनुभएको छ होइन। त्यो गरिसकेपछि चाहिँ त्यो अगाडिको फिलिङ र अहिलेको फिलिङमा धेरै फरक हुँदो रहेछ सर। यसले चाहिँ मलाई धेरै सपोर्ट पनि गरेको छ, आफ्नै कार्यालयमा भयो, बाहिर कुरा भयो, ओहो यो विपद सम्बन्धी कस्तो छ, कसरी काम गर्न सकिन्छ, त्यहाँनिर चाहिँ हामी पनि जान कसरी सकिन्छ भनेर धेरै महिलाहरूले चासो दिएको देख्दा एकदमै धेरै खुसी लाग्छ।
पल्लो गाउँमा त उठीबासै लाग्छ कि क्या हो? जङ्गलमा लागेको डढेलो बस्ती छेउमै आइसकेछ।
त्यही त भन्या, सुक्खा मौसम सुरु भएपछि जहिल्यै पनि डढेलोले हैरान बनाउँछ।
के गर्नु, हामी हरेकले सावधानी र सतर्कता अपनाउने नि।
के कस्ता सतर्कता र सावधानी अपनाउने त्यो पनि भन्नुस् न।
सकेसम्म खेतबारीको सरसफाई गर्न आगो नलगाउने, यदि लगाउने हो भने पनि हावा नचलेको समयमा सावधानीपूर्वक लगाउने, चुरोट बिडीका ठुट्टा निभाएर फाल्ने तथा वनमा गोल पोल्ने जस्ता कार्य नगर्ने। स्थानीय तहहरूले सम्भावित वन डढेलोको जोखिम रहेको क्षेत्रहरूमा गोठालोदेखि स्थानीय समुदायहरूलाई डढेलोबाट निम्तिने हानिबारे सचेत बनाउँदै वन डढेलो प्रतिकार योजना बनाउने।
यति गर्न सकियो भने त वन डढेलो न्यूनीकरण गर्न सकिहालिन्छ नि।
विपदबारे चासो राखौँ, चनाखो बनौँ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, सिंहदरबार, काठमाडौँ।
आजको अङ्कमा हामीले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सञ्चालन गरेको मेडिकल फर्स्ट रेस्पोन्डर तालिम र प्रहरी जवान रोशना थापासँग सम्बन्धित सामग्री प्रस्तुत गऱ्यौँ। अवश्य आजका लागि कार्यक्रमको समय यति नै। अर्को अङ्कमा नयाँ विषयवस्तुसहित तपाईँ हाम्रो भेट हुनेछ। तबसम्मको लागि कार्यक्रमबाट हामी सबै बिदा भयौँ। नमस्कार।